सम्पूर्णमा नमस्कार एवं सम्पूर्ण भाइ बहिनीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। श्री जनप्रिय माध्यमिक विद्यालय दिव्य सेवा बाल क्लबद्वारा प्रस्तुत यस बाल बगैँचा कार्यक्रममा म सम्पूर्ण भाइ बहिनीहरू, आजका प्रमुख अतिथि साहित्यकार रमेश मोहन अधिकारीलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अब हामी कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। भाइ बहिनीहरू सबैजना आउँदै हुनुहुन्छ र हाम्रो कार्यक्रम फेसबुकमा लाइभ प्रसारण पनि भइरहेको छ। फेसबुक हेरिरहनु हुने सम्पूर्ण महानुभावहरूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र यस कार्यक्रममा अन्तिमसम्म जोडिनका निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। आज हामी अत्यन्त साहित्यिक क्षेत्रका अत्यन्त प्रभावशाली व्यक्तित्व, साहित्य क्षेत्रमा आफ्नो महत्त्वपूर्ण भूमिका र पहिचान कायम गरिसक्नुभएका आदरणीय व्यक्तित्वलाई हामी यस कार्यक्रममा निम्ताएका छौँ। हामी बीच आज हुनुहुन्छ रमेश मोहन अधिकारी। रमेश मोहन अधिकारीको जन्म 2019 साल चैत्र 10 गते भएको हो। सावित्री देवी अधिकारी र शिवप्रसाद अधिकारीको सुपुत्र रमेश मोहन अधिकारीको स्थायी ठेगाना चन्द्रपुर नगरपालिका वार्ड नम्बर 4 दुर्गा चौर रौतहट हो। हाल उहाँ हेटौँडा उपमहानगरपालिका वडा नम्बर 2 क्याम्पस रोडमा बस्नुहुन्छ। उहाँले नेपाली विषयमा एमए एमएडसम्मको अध्ययन पुरा गर्नुभएको छ र उहाँ शिक्षण पेसामा सहभागी हुनुहुन्छ र उहाँ हेटौँडा उपमहानगरपालिका वडा नम्बर 8 मा अवस्थित श्री चन्द्रोदय माध्यमिक विद्यालयमा कार्यरत हुनुहुन्छ। उहाँ भाषा, साहित्य र व्याकरणको खोजमा रुचि राख्नुहुन्छ। उहाँका प्रकाशित कृतिहरूमा सम्झनाको सेरोफेरो, संस्मरण तथा नियात्रा 2063, घुम्तीहरू छेलिएपछि संस्मरण तथा नियात्रा सङ्ग्रह 2074, यसै गरी गुराँस र युद्ध कविता सङ्ग्रह 2075, व्यवहारिक नेपाली अभ्यास पुस्तकका सहलेखन 2076 र उहाँका केही सहलेखनहरू पनि छन्। माध्यमिक नेपाली व्याकरण रचना अभिव्यक्ति र अभ्यास कक्षा 10 का निमित्त उहाँले लेख्नुभएको छ। यसै गरी माध्यमिक नेपाली व्याकरण रचना अभिव्यक्ति र अभ्यास कक्षा 9 का लागि उहाँले लेख्नुभएको छ। निम्न माध्यमिक नेपाली व्याकरण रचना अभिव्यक्ति कक्षा 8 का लागि उहाँ लेख्दै पनि हुनुहुन्छ। यसरी आधा दर्जनभन्दा बढी साहित्यिक कृतिहरू प्रकाशित गरिसक्नुभएका साहित्यिक स्रष्टा, अत्यन्तै आदरणीय व्यक्तित्व आज हामी बीच हामीले पाउँदा हामी अत्यन्तै हर्षित भएका छौँ। उहाँ शिव सावित्री प्रतिष्ठान नेपालका उपाध्यक्ष हुनुहुन्छ, नेपाली भाषा शिक्षक समिति मकवानपुरका अध्यक्ष हुनुहुन्छ, झरना साहित्यिक परिवार मकवानपुरका सल्लाहकार, यसै गरी बनफुल साहित्यिक परिवार नामटार मकवानपुरका सल्लाहकार। उहाँले चन्द्रनियापुर रौतहटमा सूर्योदय पुस्तकालय, यसै गरी चन्द्रनियापुर रौतहटमा सूर्योदय प्रतिष्ठान, फापरबारीमा जुनकिरी साहित्यिक परिवार, यसै गरी छत्युनमा झरना साहित्यिक परिवार उहाँले स्थापना गर्नुभयो। यसै गरी उहाँले धेरै पुरस्कार र सम्मान पनि पाउनुभएको छ। 2055 सालमा उहाँलाई करमोहन प्रतिभा पुरस्कारद्वारा सम्मानित गरिएको छ। यसै गरी 2056 सालमा मकवानपुर साहित्य प्रतिभा पुरस्कार विश्वेश्वर आलोक अध्ययन मञ्चले उहाँलाई प्रदान गरेको हो। यसै गरी छत्युन गाविसले 2058 सालमा सम्मानपत्र, 2063 सालमा मकवानपुर प्रतिभा पुरस्कार साहित्य सङ्घ मकवानपुरले उहाँलाई प्रदान गरिसकेको छ। 2066 सालमा कालिका उच्च माध्यमिक विद्यालय नामटारले प्रशंसा पत्र, 2069 सालमा जिल्ला शिक्षा कार्यालय मकवानपुरले प्रशंसा पत्र, यसै गरी 2071 सालमा भोजमाया स्मृति साहित्य पुरस्कार बाबुलाल भोजमाया स्मृति साहित्यिक पुरस्कारबाट उहाँ सम्मानित हुनुहुन्छ।
यसै गरी 2018 सालमा नेपाल भारत सेतु सम्मान नेपाल भारत साहित्य महोत्सवमा उहाँलाई प्रदान गरिएको छ। 2076 सालमा उहाँलाई प्रगतिशील लेखक सङ्घ मकवानपुरद्वारा सम्मान पत्र प्रदान गरिएको छ। यसै गरी उहाँलाई 2076 सालमा श्री कालिका माध्यमिक विद्यालय तथा प्राविधिक शिक्षालय कैलाश 9 मकवानपुरबाट सम्मान पत्र र श्री चन्द्रोदय माध्यमिक विद्यालय बहादुरगञ्जबाट 2076 सालमा उहाँलाई सम्मान पत्र प्रदान गरिएको छ। यसरी नेपाली साहित्यमा सेवा गर्ने अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वको रूपमा उहाँलाई हामी चिन्दछौँ र उहाँलाई हामीले आजको कार्यक्रममा पाउँदा हामी अत्यन्तै भाग्यमानी महसुस गरिरहेका छौँ। त्यसकारणले श्री जनप्रिय माध्यमिक विद्यालयद्वारा सञ्चालन गरिएको दिव्य सेवा बाल क्लबबाट प्रस्तुत गरिएको यस बाल बगैँचा कार्यक्रममा रमेश मोहन अधिकारी सरलाई हामी स्वागत गर्दछौँ। सर, हजुरलाई धेरै धेरै स्वागत छ।
हजुर हजुर, धन्यवाद हजुर।
आज हामी विशेष गरेर बालबालिकाहरूका लागि साहित्यिक लेखन कसरी गर्ने, बालबालिकाले आफ्ना सृजनाहरू कसरी प्रस्तुत गर्ने, साहित्यिक विधाहरूमा कथा, निबन्ध, कविता, नियात्रा, संस्मरण जस्ता विभिन्न विषय र विधाका कुराहरूलाई हामीले कसरी बुझ्ने, सृजना भनेको के हो, प्रतिभा भनेको के हो, हामीले कसरी सृजना र प्रतिभालाई अगाडि बढाउन सक्छौँ, बालबालिकाहरूले कस्ता कुराहरूमा ध्यान पुर्याउनु पर्छ, यिनै परिदृश्यमा आधारित भई आजको हामी छलफल अगाडि बढाउँदैछौँ। त्यस कारणले आज हामी अत्यन्तै, मैले अघि नै पनि उल्लेख गरेँ, आज हामी अत्यन्तै खुसी छौँ। आज हामीले एउटा बौद्धिक, अत्यन्तै प्रतिभाशाली र एउटा साहित्यिक क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदरणीय व्यक्तित्वलाई हामीले पाएका छौँ, साहित्यकारलाई पाएका छौँ। यो बाल बगैँचामा हामी यिनै विषयवस्तुमा छलफल गर्ने भएको हुनाले म सरको ध्यान आकर्षण गराउन चाहन्छु र हामी बिच भाइ बहिनीहरू जोडिने क्रम पनि छ। भाइ बहिनीहरूले सुनिरहनु पनि भएको छ हाम्रो कार्यक्रमलाई, लाइभमा पनि हामी प्रसारित भइरहेको छ हामी। त्यस कारणले गर्दाखेरि यी विषयवस्तुमा आधारित भएर सरले अब कार्यक्रमलाई अगाडि बढाइदिनका निमित्त म आजका कार्यक्रमका प्रमुख अतिथि साहित्यकार रमेश मोहन अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, यो व्यक्तिमा सर्वप्रथम आजको आयोजक संस्था जनप्रिय माध्यमिक विद्यालय मकवानपुर को बालबालिकाको संस्था दिव्य सेवा बाल क्लबबाट यो कार्यक्रम हुँदै रहेको र यस कार्यक्रममा मलाई आमन्त्रण गर्नुभएकोमा यस कार्यक्रमका परिचालक, यस कार्यक्रमलाई सञ्चालन गर्ने आदरणीय सर युक्त विश्वकर्मा सरलाई म धन्यवाद दिन चाहन्छु। साथै यसरी बोलाउने संस्था दिव्य सेवा बाल क्लबलाई आज बालबालिकाहरूसँग कुरा हुने मौका पाएको छ। हाम्रो कार्यको क्षेत्र पनि त्यही नै हो, हामी सधैँ नै विद्यार्थीहरूसँगै रहन्छौँ। मैले 2040 सालमा शिक्षण सेवा सुरु गरेँ। मैले प्राथमिक तह, निम्न माध्यमिक तह, माध्यमिक तह तिनैवटा तहमा पढाएको छु। यसभन्दा बाहेक उच्च माध्यमिक र स्नातक तहलाई पनि पढाएको छु। यी क्रमहरूमा हामी विद्यार्थीहरूसँगै रहेका छौँ र विद्यार्थीहरूका क्षमताहरू, प्रतिभाहरू हामीले थाहा पाएका छौँ। अनि मलाई चाहिँ के लाग्छ भने हरेक व्यक्तिमा कुनै न कुनै प्रतिभा हुन्छ। कसैले साहित्य लेख्न सक्ला, कोही सङ्गीतमा लाग्ला, कोही खेलाडी होला, तर आफ्नो खुबीको क्षेत्र सबैको हुन्छ। तीमध्ये विद्यार्थीहरूलाई हामीले धेरैवटा बाटाहरूबाट लैजान सक्छौँ र ती बाटाहरूबाट विद्यार्थीहरू हिँड्न सक्छन्, सक्नु पनि पर्छ जस्तो मलाई लाग्छ। मेरो छतिवनको अध्ययन, छतिवनको अनुभव नै सबैभन्दा मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण अनुभव हो। मैले त्यहाँ जति विद्यार्थीहरूलाई परिचालित गर्न खोजेँ, विद्यालय तहमा पढिरहेका विद्यार्थीहरूलाई, ती सबै विद्यार्थीहरू प्रतिभावान भएर प्रस्तुत भए। अहिले विभिन्न विद्यालयहरूमा अध्यापन पनि गर्छन्, क्याम्पसमा पनि अध्यापन गर्छन्, विभिन्न पेसामा छन्।
र ती सबै ठाउँहरूमा ती सक्षम पनि छन्। विज्ञान पढाउँछन् तर कविता लेख्छन्, गणित पढाउँछन् तर कविता लेख्छन्, अन्य पेसामा लागेका छन् तर कविता लेख्छन्। त्यसकारणले भोलि कसले गएर कुन विषय लिन्छ त्यो मुख्य कुरा होइन कि आफूभित्र भएको क्षमतालाई प्रस्तुत गर्नु आफ्नो क्षमता हो। सबैसँग क्षमता छ र त्यो क्षमतालाई प्रस्तुत गर्नको लागि सबै जनाले आफ्नो क्षमतालाई बाहिर ल्याउन खोज्नुपर्छ। कतिपय मानिसहरूका डायरीहरू भरिएका छन्, रचनाहरू छापिएका छैनन्। डायरीहरू भरिए भन्दैमा रचनाहरू छापिन्छन् भन्ने कुरो पनि होइन, तर पनि आफूले लेखेका कुराहरू प्रकाशन गर्दाखेरि के हुन्छ भने आफूले लेखेको कस्तो भयो त, दुई चारजना मान्छेले पढ्छन्, प्रतिक्रिया दिन्छन्, राम्रो भए राम्रो भन्छन्, नराम्रो भए नराम्रो भन्छन्। त्यो थाहा पाएपछि हामीले के गर्नुपर्छ भन्ने कुरा सोच्न सक्छौँ। मैले 35 सालमा लेख्न थालेँ, तर पत्रिकामा चाहिँ त्यसको 4 वर्षपछि मात्रै छपाइयो, 39 सालमा। भन्नाले 4 वर्ष लेखेका रचनाहरू त त्यत्तिकै नै कापीमा रहे, कुनै मैले च्यातेर पनि फालेँ। र मैले यहाँ 2035 सालमा लेख्न लागेको मान्छे 2075मा मात्रै मैले कविता सङ्ग्रह निकालेको छु। भन्नाले लेख्न थालेको 40 वर्षपछि मैले कविता सङ्ग्रह निकालेँ र त्यसमा चाहिँ मैले अझ फेरि 35 सालदेखि लेखेका, 35 सालदेखि 50 सालसम्म लेखेका कुराहरू मैले त्यसमा राख्दै राखिनँ। भन्नाले एउटा मान्छेको जीवनमा 15 वर्ष लेखेको कुरा हामी जस्ता मान्छेका लागि पनि लेखेको 15 वर्षसम्मका कुराहरू त्यति काम लाग्दा हुँदा रहन्छन्। तर के हुन्छ भने हामीले सानो अवस्थामा, सानो उमेरमा, कम उमेरमा त्यसरी लेख्ने मौका पाएनौँ, त्यसकारण त्यस्तो भएको। अब भाइ बहिनीहरू तपाईँहरू अहिले लेख्दै हुनुहुन्छ र तपाईँहरूले लेखेका कुराहरू चाहिँ तपाईँहरूको समयका अनुकूल, तपाईँहरूको उमेर अनुकूल, तपाईँहरूको कक्षा अनुकूल हुन्छ। त्यस कारणले त्यसरी हामीले लेखे जस्तो फाल्न पर्ने स्थिति हुँदैन। त्यसैले आफूले सकेका कुराहरू लेख्नुपर्छ। लेख्दै गएपछि सिक्दै गइन्छ, जान्दै गइन्छ। मैले सुरुमा कविता लेख्दाखेरि मलाई त्यो कविता के हो भन्ने नै थाहा थिएन राम्ररी। हुन त मैले एसएलसीको जाँच दिइसकेको थिएँ, एसएलसीको जाँच दिएर रिजल्ट पर्खिने बेला थियो। अब त्यो बेलामा धेरै उपन्यासहरू पढियो अनि धेरै अरू किताबहरू पनि पढियो। अनि त्यही क्रममा एउटा किताबमा हिन्दी कविता देखेपछि मलाई त्यो कविता राम्रो लाग्यो। अनि मैले त्यो हिन्दी कवितालाई नेपालीमा अनुवाद गरेँ। अनि त्यो नेपालीमा अनुवाद गरेर हेर्दाखेरि त बडो राम्रो लाग्यो। अनि मलाई के लाग्यो भने म पनि लेख्न सक्छु। त्यसरी मैले लेख्न सुरु गरेँ। अब मैले लेख्न सुरु गर्दाखेरि त मलाई सिकाउने मान्छे कोही पनि थिएन। मैले कविता लेखेर कसलाई देखाउने, देखाउने ठाउँ नै थिएन। त्यो अवस्थामा हामीले लेख्न थाल्यौँ र लेख्न थालेको 4 वर्षपछि हामीले सूर्योदय पुस्तकालय भन्ने एउटा संस्था थियो, हामीले नै स्थापना गरेको। त्यो संस्था मार्फत हामीले कार्यक्रम गर्न थाल्यौँ। कार्यक्रम त हामी वर्षको एउटा साहित्यिक कार्यक्रम गर्थ्यौँ, तर हामीलाई त्यो साहित्य भने के हो भन्ने कुरा पुरा थाहा पनि थिएन। हामी कार्यक्रम गर्थ्यौँ, मान्छेहरूले आएर सुनाउँथे, हामी पनि सुनाउँथ्यौँ। साहित्यकारहरूसँग भेटै नभइकन हामीले 6 वर्ष कविता सुनायौँ, 39 सालदेखि 45 सालसम्म। 45 सालमा गएपछि सबभन्दा पहिले केवलपुरी किसानसँग भेट भयो, उहाँलाई त्यहाँ कार्यक्रममा प्रमुख अतिथिका रूपमा बोलाइयो। त्यसपछि अनि साहित्यकार भने यस्ता हुँदो रहेछन् भन्ने लाग्यो। हाम्रो समय भनेको त्यो समय हो। अब अहिले साहित्यिक प्रशिक्षणका धेरै कार्यक्रमहरू चलिरहेका छन् र भाइ बहिनीहरूले पनि कतिपय प्रशिक्षण लिइरहनु भएको होला। कविताका, मुक्तकका विभिन्न विधा, कविताका पनि मुक्तक अनि गद्य कविता, छन्द कविता अनि हाइकु विभिन्न स्वरूपहरू छन्। अनि ती विभिन्न स्वरूपहरूको प्रशिक्षण भइरहेको छ। दीपक गौतम सरले प्रत्येक दिन त्यो प्रशिक्षण दिइरहनु भएको छ र यहाँ भाग लिन त्यस्तो कार्यक्रममा के सिक्न चाहने नियमित जान सक्ने विद्यार्थीका लागि त्यो पनि एउटा मौका हुनसक्छ। अनि कविता लेख्दाखेरि जब के हो कविता भन्ने कुरा थाहा थिएन, अनि मलाई त के लाग्थ्यो भने लेख्न थालेँ, लेख्दा लेख्दै यस्तै कविता हो जस्तो लाग्दै लाग्दै गयो। अनि एक दिन एकजना साथीसँग कुरा भयो, अनि साथीले के भन्यो भने कविता लेख्न त गाह्रो हुँदो रहेछ भने। मैले भने कसरी गाह्रो हुन्छ? अनि उनले भने गाह्रो हुन्छ, लडतर मान्छेले कविता लेख्न सक्दैन भने। अनि मैले भने म त एकै दिनमा 10वटा कविता लेखिन्छु। अनि लु लेख त भने। अनि मलाई 3वटा कविता तुरुन्तै लेखेर देखाइदिएँ। तर त्यो कविता, त्यो 3वटा कविता अहिले हेर्ने हो भने मलाई हाँसो उठ्छ। लेख्न त मैले लेख्ने 10वटा लेख्न सक्छु भने होइन। कविता लेख्नको लागि चाहिँ कुनै कुराबाट हामीलाई पीडा भएको हुनुपर्छ, कुनै कुराबाट हामीलाई आनन्द लागेको हुनुपर्छ। खुब खुसी लाग्यो भने पनि कविता हुनसक्छ, खुब आनन्द लाग्यो भने पनि कविता हुनसक्छ। मनमा जे कुराले घोच्छ त्यो चाहिँ कविता हुनसक्छ। त्यस कारणले आफूले लेख्नलाई कुनै कुराले केले बिजाइरहेको छ आफूलाई भन्ने कुरा पनि सोच्नुपर्छ होइन। जुन कुराले आफूलाई बिजाएको जस्तो लाग्छ वा जुन कुराले आफूलाई चसो चसो घोचिरहेको जस्तो लाग्छ त्यो कुरा कविता हुनसक्छ। म भाइ बहिनीहरूलाई एउटा कविता सुनाउँछु है।
हुन्छ सर, हुन्छ सर।
सुन्दाखेरि अलिकति लामो लाग्न सक्छ, धेरै लामो त होइन तर लामो लाग्न सक्छ है। अब यो कवितामा के छ भने यसमा सिधा अर्थमा आएको कुरा चाहिँ थुक हो। हाम्रो बानी छ नि, जहाँसुकै गएर पनि थुक्ने, यता थुक्ने उता थुक्ने, बाटोमा भए बाटोमा थुक्ने, आँगनमा बसिरहेको छ भने आँगनमै थुक्ने, पिँढीमा भए पिँढीमै थुक्दिने, परे घरभित्रै पनि थुकेर यसो गोडाले किचका पारिदिने, नदेखिने बनाइदिने, अर्काले नदेखेपछि जे गरे नि हुन्छ भन्ने हाम्रो सोचाइ छ होइन। त थुक त्यसरी थुक चाहिँ सबै ठाउँमा छोड्ने कुरा होइन है। एउटा कुरा थुक चाहिँ थुकको कुरा मात्रै गर्दाखेरि अनि थुक कस्तो कुरालाई थुक्ने त? यो कवितामा चाहिँ मैले कस्तो कुरालाई थुक्ने भनेको छु। अनि हामीले कस्तो कुरालाई थुक्ने, कस्तो कुरालाई थुकिरहेका छौँ, एकचोटि सुनौँ अनि त्यसपछि म अरू कुरा गर्छु है त। कविताको शीर्षक थुक। र यो कविता सुनेर विद्यार्थीहरूको, भाइ बहिनीहरूको र अरूको पनि स्वभावमा परिवर्तन भयो भने म कविता लेखेको सफल भएको ठान्नेछु है। एक धेरै समय, 2-3 महिना, 4 महिना, 5 महिना यसले एकदमै घोचेर घोचेर मैले अनि लेखेँ है। पिच्च थुक्यो उसले, पिच्च थुकी उसले, थुके उनले, थुकिन् उनले, थुक्नुभयो उहाँले, थुकी बक्स्यो उहाँले। थुके प्रहरीले, थुके कर्मचारीले, थुके शिक्षकले, थुके नेताले, थुकी नेत्रीले, थुके महिलाले, थुके पुरुषले, थुके बालबालिकाले, थुके वृद्ध वृद्धाले, थुके सबैजसो नागरिकले, थुके सडकमा, थुके गल्लीमा, थुके चोकमा, थुके चौतारामा, थुके तन्नामा, थुके कार्पेटमा, थुके इनारमा, थुके खोलामा, थुके जता मन लाग्यो उतै, थुके जता भ्याए उतै, थुके थुकका रूपमा, थुके पानका रूपमा, थुके सुर्तीका रूपमा, थुके थुक्नसम्म, थुके लाज बचाएर, थुके लाज पचाएर, थुके सभ्यता सम्झेर, थुके सभ्यता बिर्सेर, थुक्नुपर्ने अन्यायलाई, थुक्नुपर्ने अत्याचारलाई, थुक्नुपर्ने शोषणलाई, थुक्नुपर्ने व्यभिचारलाई, थुक्नुपर्ने दमनलाई।
सर हजुरको अनम्युट गर्नु सर, त्यहाँ म्युट भयो। सर हजुरको माइक अनम्युट गर्नु होला। सर माइक अनम्युट गर्नुहोस्।
मैले बोले खेर गयो सर?
अलि सुन्नेन सर, बिचमा अलिकति प्राविधिक समस्या भयो, अलिकति अगाडिबाट सुनाउनु पर्ला।
हो र?
हजुर।
ल त्यसो भए बत्ती पनि बाल्छु है त।
भाइ बहिनीहरू, आज हामी बीच साहित्यकार रमेश मोहन अधिकारी हुनुहुन्छ। उहाँले अत्यन्तै भाइ बहिनीहरूका लागि रोचक रमाइलो सिर्जना गर्ने।
मैले फेरि सुरु गर्नु पर्यो सर?
हुन्छ सर, सुरु गरौँ सर।
हस्। पिच्च थुक्यो उसले, पिच्च थुकी उसले, थुके उनले, थुकिन् उनले, थुकी बक्सियो उहाँले। मैले एकचोटि यहाँ दुई लाइन छोडेको छु है। थुक्नु भयो उहाँले, थुकी बक्स्यो उहाँले, थुके प्रहरीले, थुके शिक्षकले, थुके नेताले, थुकिन् नेत्रीले, थुके महिलाले, थुके पुरुषले, थुके बालबालिकाले, थुके वृद्ध वृद्धाले, थुके सबैजसो नागरिकले, थुके सडकमा, थुके गल्लीमा, थुके चोकमा, थुके चौतारामा, थुके तन्नामा, थुके कार्पेटमा, थुके इनारमा, थुके खोलामा, थुके जता मन लाग्यो उतै, थुके जता भ्याए उतै, थुके थुकका रूपमा, थुके पानका रूपमा, थुके सुर्तीका रूपमा, थुके थुक्नसम्म, थुके लाज बचाएर, थुके लाज पचाएर, थुके सभ्यता सम्झेर, थुके सभ्यता बिर्सेर, थुक्नुपर्ने अन्यायलाई, थुक्नुपर्ने अत्याचारलाई, थुक्नुपर्ने शोषणलाई, थुक्नुपर्ने व्यभिचारलाई, थुक्नुपर्ने दमनलाई, थुक्नुपर्ने हिंसालाई, आखिर थुक्नुपर्ने केलाई, थुके केलाई पो, थुके सफापनलाई, थुके सभ्यतालाई, थुकेनन् थुक्नुपर्नेलाई, बरु थुकिरहे नथुक्नुपर्नेलाई। धन्यवाद।
हजुर, अत्यन्तै मिठो कविता। थुक्नुपर्ने ठाउँमा चाहिँ नथुकिकन अरू अरू ठाउँमा चाहिँ थुके भन्ने एउटा अत्यन्तै प्रसङ्ग पनि अत्यन्तै मिलाएर सरले यो कविता लेख्नु भएको रहेछ। हामी अत्यन्तै खुसी भयौँ। अनि सर, एउटा मैले प्रसङ्ग उठाएँ, हजुरले सम्झनाको सेरोफेरो 2063मा यो प्रकाशन गर्नुभएको रहेछ नियात्रा।
हजुर हजुर।
यो नियात्राको बारेमा अलिकति संक्षेपमा बताइदिनु न सर।
हस्, अब यो संस्मरण भन्छौँ हामी यसलाई, निबन्धको एउटा प्रकार हो।
हजुर सर, हजुर।
भनेर हामीले अब विद्यालय तहमा पढाउँदाखेरि वस्तुगत र आत्मपरक निबन्ध दुई थरी पढाउँछौँ र यो एसी परीक्षामा आउँदाखेरि पनि दुई प्रकारको आउँछ, अरू जाँचहरूमा पनि दुई प्रकारको सोध्नुपर्छ, वस्तुपरक आत्मपरक। त्यो आत्मपरक भन्नेलाई चाहिँ निबन्ध भनिन्छ र वस्तुपरकलाई प्रबन्ध, जसमा आफू पात्र भएर लेखिन्छ त्यो चाहिँ आत्मपरक हो, आफूलाई नै पात्र बनाएर। र संस्मरणमा चाहिँ के हुन्छ भने अब आफू कुनै ठाउँमा गइयो, डुलियो, हेरियो, त्यो कुरा बडो राम्रो लाग्यो भने त्यसलाई लेख्दाखेरि त्यो डुल्दाखेरि घुम्दाखेरि देखेका स्थानहरू मात्रै होइन कि डुल्दाखेरि कुनै ठाउँमा नयाँ कुरा देखियो नि, ओहो कस्तो राम्रो रहेछ, एत्तरी कस्तो झ्याउ रहेछ भने जस्तो पनि लाग्छ। त्यो जुन भावना आउँछ हाम्रो लेख्दाखेरि, के अरे हामी डुल्दाखेरि घुम्दाखेरि त्यो भावनालाई नै हामीले लेख्न सक्यौँ भने त्यो संस्मरण हुन्छ। अनि जस्तै अहिले भर्खरै मैले मेरा विद्यार्थीहरूलाई यो लकडाउनको अवधिमा केही कुराहरूमा बाध्यता पनि पारेँ। अहिले हामी अनलाइन क्लास चलाइरहेछौँ, अब रेडियोबाट 1.25 महिना पढाइयो, त्यसपछि अनलाइन क्लास चलाइरहेको। अनि मैले उनीहरूलाई के भने, अब तिमीहरूसँग म पेपर लिएर पत्रिकामा रचना पठाउन सक्दिनँ, तिमीहरूले टाइप गरेर दिनुपर्छ भनेर। अनि उनीहरूले टाइप गरेर बुझाएका छन्, मोबाइलमा नेपालीमा टाइप गर्छन्, त्यसलाई फेरि प्रीतिमा बदलिनुपर्छ। अनि उनीहरूलाई मैले चाहिँ के लेख्न लागेको थिएँ, यो कुराले अरूलाई पनि काम दिन्छ। विद्यालय गएको पहिलो दिन,
हजुर,
सबैजना विद्यालय गयो नि त, विद्यालय गएको पहिलो दिन कस्तो लाग्यो त, विद्यालय कस्तो होला भन्ने लागेको थियो, कस्तो देखियो, विद्यालयका सरहरू कस्ता होलान् जस्तो लागेको थियो, कस्तो देखियो, विद्यालयका म्याडमहरू कस्ता होलान् जस्तो लागेको थियो, कस्तो देखियो, विद्यालयमा गएर पढ्ने भने के हो जस्तो लागेको थियो, के भयो, यी कुराहरू राखेर लेख्न लागेँ मैले। भन्नाले मैले एउटा उदाहरण दिएको, यो एउटा मातृभूमिमा आउँछ एउटा, अब समृद्ध समाजमा 4-5 जनाको आउँछ सरासरी। अनि त्यो एउटा फिलिङ हो कि पहिलो दिन विद्यालय जाँदाखेरि त अचम्म लाग्यो पक्कै पनि। विद्यालय जा भन्नुभयो बुवाले, विद्यालय जान भन्नुभयो मम्मीले, वा हजुरआमाले पनि भन्नुभयो, दाईहरूले भन्नुभयो, दिदीहरूले भन्नुभयो, होइन? र विद्यालय जाँदाखेरि पहिलो दिन त अरू दिनभन्दा एकदमै फरक अनुभव हुन्छ नि। हो, त्यो फरक अनुभव पहिलो दिन गएर देखेका कुराहरूको फरक अनुभवलाई व्यक्त गर्दाखेरि त्यो संस्मरण हुन्छ कि।
हजुर हजुर।
सधैँ सधैँ गएर चाहिँ हुँदैन। त्यो पहिलो दिनको वा विद्यालयमा कहिले नयाँ मान्छे आए, ती नयाँ मान्छेले के सिकाए, त्यो पनि एउटा संस्मरण हुन सक्ने भयो। अनि हामी डुल्न गयौँ, ती डुल्न गएका ठाउँको बारेमा लेख्न सकिन्छ। अब हाम्रा विद्यार्थीहरू त्यहाँ नजिकै भए पनि गुम्बा डाँडामा जानुभएको छ होइन? गुम्बा डाँडामा जे देखिन्छ त्यो दृश्य त अन्त गएर फेरि प्रायः देखिँदैन। त्यहाँ ढुङ्गामा विभिन्न आकृतिहरू कोरिएका छन्। एउटै ढुङ्गालाई मान्छेले के बनाउन सक्दो रहेछ? त्यही ढुङ्गालाई मान्छेले देउता पनि बनाउन सक्छ, त्यही ढुङ्गालाई मान्छेले जाँतो पनि बनाउन सक्छ, त्यही ढुङ्गाबाट सिलौटो पनि बनाउँछ, लोहोरो पनि बनाउँछ। त्यसमा विभिन्न आकृति कोरेर विभिन्न स्वरूपहरू पनि निर्माण गर्न सक्छ। त्यही ढुङ्गामा उहाँ शहीदहरूको के अरे आकृति कोरेर शहीद स्मारकमा राख्न पनि सक्छ, होइन? अनि यसरी ढुङ्गालाई, एउटै ढुङ्गालाई पनि विभिन्न विभिन्न व्यक्तिहरूले विभिन्न तरिकाले प्रयोग गर्छन्। अब एउटा उदाहरण भनौँ, यो त्यो त्यहाँनिर गुम्बा डाँडामा मूर्तिहरू बन्दै गर्दाखेरि साहित्य सङ्गमले एक बस साहित्यकारहरूलाई त्यहाँ लगेको थियो। अनि त्यहाँ जतिखेर मूर्ति कोरिराखेको थियो, मूर्तिमा के अरे मूर्ति खोपिँदै थियो, त्यतिखेरै साहित्यकारहरूलाई के भनियो भने तपाईँहरू विभिन्न ठाउँमा छरिनुहोस् र तपाईँहरूले यी सबै दृश्य हेरेर कुन कुन कुरा चित्त बुझ्छ त्यसको आधारमा कविता लेख्नुहोस् भन्ने कुरा गरे। अनि सबैले कविता लेखे छरिएर, अनि ती लेखिएका कविताहरू पनि सुनाइयो। मैले के भन्न खोजेँ भने त्यहाँनिर कसैले हेरिराखेको भए, कोही एउटा नयाँ मान्छे गएर हेरिराखेको भए त्यसलाई उसलाई त अचम्म लाग्यो, होइन यो ढुङ्गामा कविता के अरे आकृति कोरेको भने कविता बन्दो रहेछ। हो, त्यो उसले अनुभव गर्यो, नयाँ अनुभव गर्यो कि हो, त्यो नयाँ अनुभव चाहिँ संस्मरणमा आउँछ। अब कुनै दिन हामी पोखरा डुल्न गयौँ, त्यहाँ चमेरे गुफामा हामी पस्यौँ। चमेरे गुफामा धेरै चमेराहरू थिए, अब ती चमेराहरू गनाएका पनि थिए। अनि त्यहाँ चमेराहरू देखेर डर पनि लाग्यो। अनि त्यहाँ एउटा अलि ठिक ठिकै ठाउँबाट हामी निस्किनु पनि पर्थ्यो। हो, त्यो चमेराहरू देखेर चमेरे गुफामा पस्दाखेरि वा चमेराहरू देखेर वा त्यहाँनिर बस्दाखेरिको रमाइलो अनुभव के छ त्यो लेख्न सकिन्छ कि। त्यस्ता लेख्न सक्ने धेरै कुराहरू हुन्छन्। पोखरा भ्रमणमा जाँदाखेरि अब चमेरे गुफा अनि महेन्द्र गुफा अनि यता विभिन्न किसिमका तालहरू, त्यहाँ डुङ्गामा सैर गरेका माछाका सुन्दर दृश्यहरू अनि तलको जमिन छर्लङ्ग देखिने दृश्य, यी सबै कुराहरू पनि संस्मरणमा आउन सक्छन्। तिनै वस्तु कविता हुन सक्छन्, तिनै वस्तु संस्मरणमा आउन सक्छन्। आफूले चाहिँ त्यहीँ गएर देख्दाखेरि ठ्याक्कै कस्तो अनुभव लाग्यो, आहा वा छ्या। खासरी हामीलाई चाहिँ जुन कुरो अनौठो लाग्छ त्यही कुरा नै लेख्न सक्छौँ हामीले। त्यसरी लेख्दाखेरि संस्मरण बन्छ। अनि संस्मरणभन्दा अलिकति अगाडि बढेर नियात्रा हुन्छ। त्यो नियात्रामा चाहिँ के हुन्छ भने कुनै ठाउँमा अब संस्मरणमा चाहिँ कुनै एउटा कुनै खास ठाउँ खास ठाउँ खास ठाउँमा जाँदाखेरि त्यहाँ कुराहरूलाई मैले यस्तो यस्तो देखेँ, यस्तो अनुभव भयो भन्ने खालका कुराहरू आउँछ भने नियात्रामा चाहिँ गाडी गुडिराखेको छ भने त्यो गाडी सँगसँगै त्यो आफू पनि आफू मनमा धेरै कुराहरू आइरहेका हुन्छन्, बाटोमा धेरै दृश्यहरू देखिरहेका हुन्छ, नयाँ नयाँ अनौठा अनौठा कुराहरू देखिन्छ। हो, ती कुराहरूलाई हामीले लेख्न सक्यौँ भने त्यो नियात्रा हुन्छ। जस्तै म एउटा उदाहरण भन्छु, यो ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले धेरै वर्ष अगाडि भिआइपीहरूलाई त्यहाँ लिएर जाने भन्ने कुरा गर्यो। अब म त भिआइपी थिइनँ, होइन, तर अब त्यही ग्रुपमा परियो। अनि जाँदाखेरि मैले त्यहाँ अब दिल्लीबाट उता अगाडि बढेपछि हरियाणा भन्ने ठाउँमा के देखेँ भने त्यो के अरे ऊँटले हलो जोतिरहेको थियो कि। हाम्रो त यहाँ अब गोरुले जोत्छ होइन, वा राँगा प्रयोग हुन्छ। अब अहिले त ट्र्याक्टरको कुरो आइसक्यो।
तर त्यसको चलन पनि छँदैछ भने त्यहाँनिर ऊँटले, अब मलाई के थाहा थियो भने मैले बिएड गरिसक्दाखेरि, म माध्यमिक तहको शिक्षक भइसक्दाखेरि भने मलाई थाहा भएको कुरा भने ऊँटमा चाहिँ कहिलेकाहीँ भारी राखेर कतै कतै गइन्छ वा ऊँट एउटा मान्छे चढ्ने साधन चाहिँ हो। खास गरी भारी राख्ने कुरा भन्दा पनि मान्छे चढ्ने साधन हो, त्यो मरुभूमिमा हुन्छ भन्ने कुरा बुझिरहेको थिएँ। तर त्यहाँ त ऊँटले एउटै ऊँटले फेरि हलो जोतिरहेको थियो। फेरि त्योभन्दा अलिकति अगाडि बढेपछि एकदम उजाड उजाड डाँडाहरू देखेँ मैले। नेपालका हरिया हरिया जङ्गलहरू देखेको थिएँ, हरिया डाँडाहरू देखेको थिएँ, चुरे महाभारतका यत्र हरिया डाँडाहरू देखेको थिएँ। अनि त्यहाँ त एकदम उजाड मरुभूमि जस्ता डाँडाहरू, केही पनि उब्जिँदैन, सानसाना बुट्यानहरू मात्रै छन्। त्यो देखेर ए पहाड पनि त उजाड हुँदो रहेछ भन्ने मलाई लाग्यो कि। अनि मैले यी सबै कुराहरू राखेर पनि अब त्यो यात्राको, एउटै यात्राको मैले चारवटा संस्मरण बनाएँ होइन। हो, त्यो आफूले देख्दाखेरि कस्तो देखिन्छ, कुनै कुरालाई देखेर नयाँ नयाँ कुरा देखिन्छ, त्यसबाट आफूलाई कस्तो अनुभव भइरहेको हुन्छ, आफूले त्यसलाई कसरी लिइन्छ, आफूलाई डर लागेको कुनै ठाउँमा केही गर्दाखेरि डर लागेको भए डर लागेकै कुरा लेख्नु पऱ्यो, अनि कुनै कुरामा खुसी लागेको भए खुसी नै लागेको कुरा लेख्नु पऱ्यो, कुनै कुरा देखेर पिर लागेको भए त्यही नै लेख्नु पऱ्यो। अनि त्यो चाहिँ नियात्रा हुन्छ। अनि संस्मरणमा पनि अनुभूति आउँछ, तर नियात्रामा अनुभूति अलि प्रगाढ भएर आउँछ र त्यो अनुभूतिकै कुराहरू अलि बढी हुन्छ, आफूले भोगेका कुराहरू, आफूलाई बढी लागेका कुराहरू अलि बढी आउँछन्। संस्मरणमा चाहिँ के हुन्छ भने कुनै व्यक्तिले कुनै व्यक्तिलाई भेट्यो, त्यो पनि एउटा संस्मरण हुनसक्छ। अब मैले मानव अरुण सरलाई मैले भेटेँ कुनै दिन, अब उहाँलाई मैले धेरैचोटि देखिरहेको छु। अब उहाँलाई देख्दाखेरि मलाई कस्तो लाग्यो त्यसको बारेमा एउटा संस्मरण लेख्न सक्छु। संस्मरण चाहिँ त्यस्तो हुन्छ भने कुनै ठाउँमा यात्रा गर्दाखेरि देखेका कुराहरू संस्मरण के अरे नियात्राको रूपमा आउँछन्, तर संस्मरणभन्दा नियात्रा अलि माथिल्लो तहको हुन्छ, अलि अनुभूतिहरू अलिकति प्रगाढ रूपमा आउँछन्। युक्त सर,
नियात्रा र संस्मरणको बारेमा सरले अत्यन्त बुझ्ने सरल तरिकाबाट भाइ बहिनीहरूलाई बताइसक्नु भएको छ। सर एउटा कविता सुनौ अब फेरि एउटा।
हो
हजुर,
यो गुम्बा डाँडामा गएर लेखेको कविता नै सुनाउँछु है।
हुन्छ
त्यो विषयमा कविता पनि हुनसक्छ, संस्मरण पनि हुनसक्छ होइन।
सरलाई एकैछिन रोकेँ मैले। हामी बीच श्री जनप्रिय माध्यमिक विद्यालयका शिक्षक कृष्ण प्रसाद अधिकारी हुनुहुन्छ अनि श्री जनप्रिय माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक, साहित्यिक व्यक्तित्व, विभिन्न क्षेत्रमा अत्यन्त चिरपरिचित व्यक्तित्व अरुण खतिवडा सर पनि हामी बीच हुनुहुन्छ र भाइ बहिनीहरू सुमित्रा पाखरिन, सन्ध्या गौतम, यसै गरी शिक्षिका रुक्मणी कुँवर पनि हामी बीच हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्दछौँ। भाइ बहिनीहरू प्रेक्षा तिमल्सिना, दीक्षा खड्का, यसै गरी आदित्य अधिकारी, आयुष्मान दुधराज हुनुहुन्छ, उहाँहरू सबैलाई हामी स्वागत गर्दछौँ। अब सरबाट एउटा कविता।
हवस् सर, त्यहाँनिर अघि मैले प्रसङ्ग निकालेको थिएँ नि, मूर्ति कोर्दा कोर्दै त्यहाँ कविता लेखिएको थियो, त्यसमध्ये लेख्ने म पनि थिएँ एकजना। किर्र किरिर्र किर्र किरिर्र आइरहेछन् आवाजहरू मेरा अगाडिबाट, मेरा पछाडिबाट, मेरा छेउहरूबाट। धुलो खाइरहेछु म, धुलो पसेको छ मेरो नाकमा, र पनि निमग्न छु यी आवाजहरूमा, तल्लीन छु यी आवाजहरूमा। मेरा लागि प्रिय छन् यी आवाजहरू, छन् अति प्रिय, किनभने यी आवाजहरू प्रस्तर फुटाउँदाका हुन्, प्रस्तर चिल्याउँदाका हुन्, मोनालिसा बनाउँदाका हुन्, जीवनचक्र कोर्दाका हुन्, जीवनचक्र बेहोर्दाका हुन्। स्वदेशी तथा विदेशी कलाकारहरूले आआफ्ना शिल्प पोख्ताका हुन्, आफैले आफैलाई खार्दाका हुन्। यी आवाजहरूमै यतै कतै मुस्कुराइरहेका छन् अरनिको, चित्रकारी गर्दैछन् लियोनार्दो र व्यस्त छन् भ्यान गगहरू। अब बन्नेछन् यहाँ मूर्त तथा अमूर्त कला बेजोड बेजोडका, अनि चम्किनेछ गुम्बा डाँडा आफ्नै नामसहित आफ्नै पहिचानसहित यत्र तत्र सर्वत्र, यत्र तत्र सर्वत्र।
हजुर, धन्यवाद। मिठो छ कविता सर, अत्यन्त धन्यवाद दिन चाहन्छौँ। अब मैले अघि प्रसङ्ग अलिकति उठाएको थिएँ, भाइ बहिनीहरूले अब सिर्जना कसरी उनीहरू लेख्न सक्छन्, भाइ बहिनीहरूले सिर्जना कसरी तयार गर्ने, कविता कसरी लेख्ने, निबन्ध कसरी लेख्ने, संक्षेपमा उहाँहरूलाई भाइ बहिनीहरूलाई केही सुझाव दिनु पर्यो सरले।
अब यो छोटो समयमा धेरै धेरै कुरा भन्न गाह्रो पर्ला सर। कविता लेख्दाखेरि चाहिँ अब विद्यालय तहका बालबालिकाहरूले सुरु सुरुमा कविता लेख्नेहरूले चाहिँ त्यो लयको लोकलयमा घाँस लिन जानेहरूले घाँस लिन जाँदाखेरि, घाँस काट्न जानेहरूले घाँस काट्दाखेरि, स्याउला लिन जानेहरूले स्याउला काट्दाखेरि, जङ्गलमा जाँदाखेरि गाउने गीतको लय छ। हो त्यस्तै धान रोप्दाखेरि गाउने गीतको लय छ। त्यस्ता गीतहरूलाई हामीले समात्न सक्छौँ। वा जाँतोको चलन थियो अलि अगाडि, अब अहिले त जाँतोको चलन पनि हट्यो।
हजुर।
कतिपय ठाउँमा होला पनि जाँतोमा केही पिट्दाखेरि पनि गीत गाउने चलन छ। हो त्यस्ता गीतहरू चाहिँ लोकगीत हुन्, लोकलयमा रचिएका। त्यसका रचनाकार तिनै व्यक्तिहरू हुन्। घाँस जाने व्यक्तिले आफै गीत बनाएर गाउँछन् अनि जाँतो पिन्नेले आफै बनाएर गाउँछन्, ती चाहिँ लेखेर राखिँदैनन्। हो त्यस्तो लयलाई समातेर लेख्दाखेरि राम्रो लेखाइ हुन्छ। विद्यार्थीहरूको विषयवस्तु चाहिँ विद्यार्थीहरूले देखिरहेका भोगिरहेका कुराहरू, आफ्नो घरको परिवेश अनि नदी, खोला, पहाड, हिमाल, आकाश, यस्ता खालका विषयहरू हुन सक्छन्। त्यस्ता विषयहरूलाई लिए भने राम्रो लेख्न सकिन्छ। र हिमाललाई हेरेर अब हामीले यहाँबाट हिमाल हेर्छौँ, हामी हिमालमै पुगेका हुँदैनौँ, तर त्यो हिमाल कस्तो छ, हाम्रो परिकल्पनामा त्यो हिमाल कसरी आइरहेको छ, ती कुराहरूलाई हामीले एकदम भावनात्मक रूपले लेख्नुपर्छ। कविता लेख्नको लागि पनि भावनात्मक हुनुपर्छ र संस्मरण लेख्नको लागि पनि हुनुपर्छ। तर संस्मरणमा झुटो कुरा एउटा पनि हुँदैन। कवितामा चाहिँ पनि व्यक्तिका भोगाइका कुराहरू हुन्छन् अनि कवितामा अलिक कल्पनाका कुराहरू अलिक बढी आउन सक्छन्। कवितामा चाहिँ अब आकाशमा उड्न पाए हुन्थ्यो भनेर अब लेख्दाखेरि अब आकाशमा उडेको वा म आकाशमा उडिरहेको छु, मलाई यस्तो लागिरहेको छ भनेर लेख्न सकिन्छ कि कल्पनाको उडानको कुरा हो। र व्यक्तिगत रूपमा भएका कुराहरू पनि कविता हुन सक्छन्। कवितामा चाहिँ अब कविताको लागि लोकलय समातेर लेख्ने भने अब 12 लाइनका 16 लाइनका कविताहरू लेख्दाखेरि राम्रो हुन्छ। र त्यसै गरी संस्मरणहरू लेख्नलाई मैले अहिले भनिहालेँ संस्मरण कसरी लेख्न सकिन्छ भन्ने कुरा। र सरले नभन्नुभयो एउटा कुरा म भन्छु छोटोमा।
हुन्छ सर, हुन्छ।
के भने कथाको कुरा गर्नु मन लाग्यो अलिकति।
हजुर, कथाको कुरा पनि जोडौँ सर।
थोरै थोरै अहिले त +2 भन्छन् होइन, त्यतिखेर चाहिँ आइए बिए आइकम बिकम भन्ने यस्तो थियो।
थोरै जोडौँ।
अनि 37 सालतिर म पढ्न गएको थिएँ, म एसएलसी पास गरेर। अनि त्यो बेलामा 2 वर्ष मसँग दाईहरू हुनुहुन्थ्यो। 2 वर्षपछि दाईहरूको पढाइ सिद्धियो, दाईहरू घर जानुभयो। अनि दाईहरूको अब एकजना दाई छुट्टिनु पनि भयो। अनि एकजना दाईले जागिर खाइसक्नु भएको थिएन, मलाई एकदम असिलो असिलो भइरहेको थियो। अनि मेरो सर्ट च्यातियो कि, अनि एउटा सर्ट थियो त्यो बेला ड्रेसको त्यो ऊ पनि थिएन, यस्तै हुनुपर्छ भन्ने थिएन। अनि त्यो सर्ट पनि च्यातियो, अब अर्को सर्ट त लाउनु पऱ्यो नि, अनि किन्नलाई पैसा पनि थिएन। अनि मैले एउटा कथा लेखेँ, आफूलाई हरि भन्ने पात्र बनाएर।
हजुर।
पढ्छ उसँग अब उसको परिवार विपन्न खालको छ, उसलाई आर्थिक रूपले अप्ठ्यारो परेको छ, उसका घरमा कोही पनि रोजगार छैनन्, त्यसकारण उसले काहीँ पैसा मागेर किन्न पर्ने स्थिति छ, ऊ पैसा माग्न जाँदैछ भनेर लेखेँ है। अनि एक दिन पैसा भेटिनँ है, अनि फर्केर आएर के लेखेँ त्यसैमा थपेँ कि, अनि हरिले पैसा खोज्यो कहीँ भेटेन, उसले लुगा हाल्न नपाउने भयो भनेर लेखेँ। अनि फेरि अर्को दिन चाहिँ अलिकति आशा पलायो, पाइन्छ कि भनेर फेरि अनि अर्को कथा लेखेर अनि म हिँडेँ। त्यो दिन मैले पैसा प्राप्त गरेँ। एउटा साथीसँग 60 रुपियाँ मागेँ, त्यो 60 रुपियाँमा एउटा राम्रो सर्ट आउँथ्यो कि त्यतिखेर, अनि दिएँ। अनि मैले सर्ट हालेँ, अनि त्यसलाई पनि मैले त्यहाँ थपेँ। मैले के भन्न खोजेको भने मान्छेले जे भोग्यो त्यो हुनसक्छ। मेरो नाम त रमेश मोहन हो नि, तर मैले त्यहाँ हरि भन्ने पात्र बनाएँ होइन। त्यो मैले भोगेको थिएँ, तर मैले अर्कै मान्छे बनाइदिएँ उसलाई होइन। कुराहरू सबै मैले अरू कुरा सबै साँचो राखेँ, तर पात्रहरू परिवर्तन गरिदिएँ अनि घटना उही नै थियो, आफैलाई अरू बनाइदिएँ, त्यसरी लेखेँ। अनि त्यसरी आफूलाई अरू बनाएर वा अरूलाई आफू बनाएर पनि कथाहरू लेख्न सकिन्छ। भोगाइहरू गर्नलाई अब हटियामा देखेको कुनै घटना छ छिमेकमै, वा आफ्नै घरको कुनै घटना हुनसक्छ। आफ्नो घरको घटना, अब आफ्नो घरको भन्दाखेरि घरका मान्छेले कुट्छन् पिट्छन् गाली गर्लान्, त्यसकारण आफ्नो घरको घटनालाई गर्नलाई अब टाढाको देखाइदिने, अब आफू कहाँ डुल्न गएको छ, कहाँ कुन कुन ठाउँ देखिएको छ, त्यो ठाउँको जुन ठाउँको बारेमा अलिकति राम्ररी थाहा छ त्यो ठाउँको नाम राखेर कथामा राख्न सकिन्छ। जस्तै हटियाको स्कुल अगाडि एउटा घर छ, त्यो घरको कथा लेख्नु पऱ्यो भने अब उता पोखरातिर डुल्न गएको भए पोखराको कुरा राखिदिने कि पोखराको नाम अनि पात्र अर्कै राखिदिने, अनि त्यो कुरा लेख्दाखेरि यथार्थ पनि आयो अनि आफूले लेख्ने कथा पनि भइहाल्यो। त्यसरी गर्न सकिन्छ। अनि कथामा चाहिँ मान्छेलाई यस्तो होला भनेर पनि कथा लेख्छन्, अनि मान्छेले भोगेका कुराहरू पनि कथा लेख्छन्। त्यस्ता कथाहरूमा चाहिँ अलिकति विषयवस्तु अलिक प्रायः अरू मान्छेहरूले नभोगेका जस्ता विषयवस्तु आयो भने अलि राम्रो हुन्छ।
हजुर सर, एकदम चाहिँ महत्त्वपूर्ण सरको कुरा आइरहेछ, तर हामीसँग समय अब सकिँदै पनि छ। अब हामीसँग अब लगभग 12 मिनट जति समय बाँकी छ सर।
हजुर,
यो समयमा हजुरको फेरि एउटा कविता सुनौ।
कविता सुनौ ल त।
हामी बीच आज
अनि अब कविताको विषयवस्तु जे पनि हुनसक्छ। यो एकजना मैले एकदमै देखेको मान्छेको बारेमा कविता हो, एकदम पनि छ कविता फेरि। अनि एउटा विद्यार्थीको, हाम्रो विद्यार्थीहरूले यो कार्यक्रम सुनिरहेका विद्यार्थीहरूकै उमेर छ मिल्दोजुल्दो एकजनाको बारेमा यहाँ लेखिएको छ। अनि तर त्यस्तो पात्र के हुन्छ भने त्यो एउटा पात्रलाई का बारेमा लेखिएको हुन्छ, तर त्यो नेपालका धेरै मान्छेहरूमा मिल्न पुग्छ वा संसारका धेरै मान्छेहरूसँग नि मिल्छ होइन। प्रायः हाम्रो दैनिकीलाई पनि हामी यसरी लेख्न सक्छौँ। यसको शीर्षक युना, यो मान्छेको नाम हो।
हजुर, युना।
दिनहरू गन्छे ऊ 1 2 3 फेरि 1 2 3, हिसाबमा दोहोरिन्छन् उही बारहरू र गणना हुन्छन् त्यसै गरी आगतका दिनहरू आउँछन् रोपाइँका दिनहरू। ऊ मेला जान्छे, ऊ पर्म जान्छे, सधैँ जान्छन् पर्महरू, बढ्दै जान्छन् मेलाका ज्यालाहरू क्रमशः क्रमशः, र देख्न थाल्छे सपना फेबल्स अफ एसपकी केटीले झैँ वा दन्त्य कथाको सोम शर्माको बाबु झैँ। किन नदेखोस् ऊ सपना त्यस्तो, सपनाले नै मानिसलाई दिन्छ बाँच्ने प्रेरणा, कल्पनाले नै आकृष्ट गर्छ मान्छेलाई जिजीविषातर्फ। यस्तै सपना र परिकल्पनाले त बाँचेकी छ ऊ, हाँसेकी छ ऊ, र यसै यसै गरी बाँच्ने छ युना, बाँचिरहने छ युना। सानो कुरा भन्छु है।
हजुर सर, हजुर।
यो कविता, यो मान्छेको व्यवहार देखेपछि मलाई कविता लेख्न मन लाग्यो होइन। अनि म उस कहाँ गएको थिएँ, ऊ सुतिरहेको थिएँ कि बिहानभरि काम खटेर आएर सुतिरहेको थिएँ। अनि त्यो उठी, अनि मैले उसलाई भने तिम्रो बारेमा म कविता लेख्छु हुन्छ भने, अनि हुन्छ भने उसले। अनि मैले लेखेँ, लेखेर उसलाई सुनाएँ, ठिक छ भने है।
हजुर
अनि मैले कविता पछि प्रकाशित पनि गरेँ, किताबमा पनि आयो। यसरी आफैले देखेका कुराहरू, एकदमै नजिक नजिकका कुराहरू, धेरै मान्छेले भोगेका कुराहरू कवितामा आउन सक्छन्।
देखेका, सुनेका, अनुभव गरेका सबै विषयवस्तुहरूलाई कविताको माध्यमबाट लेखिन सकिने रहेछ।
हजुर।
कविता बनाउन सकिने रहेछ। भाइ बहिनीहरूले पनि यो कुरा जानकारी प्राप्त गरिसक्नु भएको छ। अब हामी कार्यक्रमको अन्तिममा छौँ सर। हजुरको कार्य व्यस्तताको बावजुद पनि यस कार्यक्रममा सहभागी भइदिनु भएको छ। हामीलाई कविता, कथा, निबन्ध, त्यसै गरी चाहिँ नियात्रा, संस्मरणको बारेमा पनि सरले जानकारी गराउनु भएको छ। हामी अत्यन्तै धन्य छौँ र आगामी दिनमा पनि हामी यसरी चर्चा परिचर्चा गर्नेछौँ सर। अब म बिचमा चाहिँ हाम्रो अरुण सर हुनुहुन्छ, अरुण सरका दुई शब्द चाहिँ म यहाँ राखिदिन अनुरोध गर्दछु। अरुण सर, अरुण सर, हजुरले सुनिरहनु भएको छ?
हजुर हजुर, सुनिरहेको छु सर।
हजुर सर, नमस्कार। नमस्कार, हजुरलाई स्वागत छ। हामी आज रमेश मोहन अधिकारीसँग भाइ बहिनी र हामीहरू बिचको छलफल अगाडि बढिरहेको छ। सरले अत्यन्तै रमाइला कविताहरू सुनाउनु भएको छ, कथा पनि अलिकति जोड्नुभयो, यसरी नियात्रा र संस्मरणको कुरा पनि जोड्नु भएको छ र भाइ बहिनीहरूले सुनिरहनु भएको छ। यो बिचमा सर अलिकति पछि जोइन हुनुभएको छ, सरले पनि केही कुराहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद युक्तलाल सर। आज रमेश सरले बाल बगैँचामा
भिडियो अन गर्नु।
ए, भिडियो आएको छैन सर?
आएको छैन।
भिडियो। ए
लाइट अलिक कम छ सर, कोठामा लाइट पनि बाल्नु पाए हुन्थ्यो।
नमस्कार फेरि। सुनिया छ नि सर?
सुनिया छ, राम्रो सुनिया छ।
सुनिया छ। आज अब यो बाल बगैँचामा रमेश सर जोडिनु भयो। रमेश मोहन सर वास्तवमा चाहिँ नि यो बालबालिकालाई प्रेरणा दिने एउटा प्रेरणाको स्रोतको रूपमा हुनुहुन्छ। उहाँले लोकहित माविमा बस्दा पनि त्यसै गरी बालबालिकाहरूको हवाई माध्यमबाट पनि त्यो एउटा साहित्यिक यात्रालाई प्रारम्भ गराउनु भयो। त्यसै गरेर छत्युन बस्दा झरना साहित्य परिवारको स्थापना गर्नुभयो र त्यसले गर्दा अहिले धेरै राम्रा राम्रा राष्ट्रिय स्तरका लेखकहरू, कविहरू जन्मेका छन्। उहाँले रौतहटमा पनि त्यसै गरेर त्यहाँ जुन विद्यालय छ त्यहाँ जाँदाखेरि उहाँले पत्रिका, साहित्यिक पत्रिकाको प्रकाशन गर्नुभयो र यसरी एउटा सरल स्वभावका रमेश मोहन सरले एउटा ऊर्जा दिने, प्रेरणा दिने काम गर्नुहुन्छ जहाँ बस्दा पनि। अहिले पनि उहाँले त्यो काम गरिराख्नु भएको छ र जहाँ बस्दा पनि यसरी एउटा साहित्यिक माहौलसँग जोडिने, विद्यार्थीहरूलाई प्रेरणाका स्रोतका रूपमा दिने गर्नुहुन्छ र उहाँलाई धेरै धन्यवाद। मैले पनि अब युक्तलाल सरले भन्नुभएपछि रमेश सरलाई जोड्ने काम गरेँ। बडा राम्रो खालको भाइ बहिनीहरूको लागि प्रेरणादायी कार्यक्रमहरू, प्रेरणादायी भनाइहरू राख्नु भएको छ। यो चाहिँ विद्यार्थी भाइ बहिनीहरूले ग्रहण गर्नुपर्छ। यो चाहिँ अनुभवबाट, आफ्ना अग्रजहरूबाट भएका अनुभवका कुराहरू, ज्ञानका कुराहरू हामीले ग्रहण गर्नुपर्छ र हौसला प्रेरणाहरू लिनुपर्छ। सरले त्यो गर्नुभयो, त्यसको लागि सरलाई मेरो व्यक्तिगत तर्फबाट पनि म धन्यवाद दिन्छु। र सरले साना भाइ बहिनीहरूका रचनाहरूलाई पनि एउटा पत्र पत्रिकाको माध्यमबाट जोड्ने काम गर्नुहुन्छ र जनप्रियका भाइ बहिनीहरूले पनि युक्तलाल सरले पनि उहाँसँगबाट साहित्यिक व्यक्तित्वहरूसँग जोडिन र उहाँ आफै पनि चाहिँ वर्षको एक दुई पटक, दुई तिन पटक त्यस्तो खालको कार्यक्रम मिलाएर आउन सक्नुहुन्छ र भाइ बहिनीहरूको लागि केही प्रेरणादायी कुराहरू, केही रचनाहरू, केही कविताहरू र लेख्ने कुराहरूको लागि केही दिनुहुन्छ भन्ने मलाई लाग्छ।
हुन्छ धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट
मैले सरलाई बिचमा रोकेँ, हामीसँग समय अत्यन्त कम छ। म यो बिचमा अब भाइ बहिनीहरू सबैले भिडियो अन गरिदिन अनुरोध गर्दछु। हामी कार्यक्रमको अन्तिममा छौँ। हामीसँग आज मलाई अत्यन्त खुसी लागेको छ, हाम्रो रुक्मिणी कुँवर म्याडम पनि यस कार्यक्रममा सहभागी हुनुभएको छ। उहाँले पनि हाम्रो कार्यक्रममा अत्यन्तै सहयोग पुर्याइरहनु भएको छ। सबैले एकजना एकपटक भिडियो अन गरिदिन म हार्दिक अनुरोध गर्दछु। र हामी बिच दिव्य सेवा का विभिन्न कार्यक्रमहरू हामी यहाँ चाहिँ सञ्चालन गरिरहेका छौँ। यसै गरी वृद्धाश्रमको बारेमा पनि जानकारी गराइरहेका छौँ।
सेवा र सद्भावका कुराहरू बाँडिरहेका छौँ। भाइ बहिनीहरूलाई एक दिन चाहिँ हामी कसरी लेखन शैलीलाई अगाडि बढाउने, लेखन सिपको विकास कसरी गराउने भन्ने विषयमा पनि छलफल गरौँला। त्यो पनि हामी चरणबद्ध रूपमा कार्यक्रम बनाउँदैछौँ। आज जोडिनु हुने आदित्य अधिकारी, रुक्मिणी म्याडम हजुरको पनि भिडियो अन गरिदिनु न। हामी अब अन्तिम चरणमा छौँ। मैले अब कार्यक्रम अन्तिम चरणमा भएको घोषणा गर्न चाहन्छु। अब आज कार्यक्रम समग्र भन्नुपर्दा अत्यन्तै राम्रो रहेको मैले महसुस गरेको छु। रमेश सरले अत्यन्तै महत्त्वपूर्ण तरिकाले भाइ बहिनीहरूलाई विभिन्न चाहिँ विषयवस्तुमा आधारित भएर चाहिँ छलफल कार्यक्रम अगाडि बढाउनु भएको छ। अन्त्यमा रमेश सर, हजुरले भाइ बहिनीहरूलाई के भन्नुहुन्छ? अन्तिममा केही शब्दहरू छोटो रूपमा राखिदिनु म अनुरोध गर्दछु।
अब विद्यार्थीहरूलाई मैले सबैसँग प्रतिभा छ भनेको छु र विद्यार्थीहरूले राम्रो लेखुन् भन्ने कुरा मेरो चाहना छ। मैले आज दुई चारवटा सुन्न पाएको भए त्यसको बारेमा भन्न अलिकति सजिलो पर्थ्यो र सुन्न नपाए पनि पछि कुनै दिन सुन्नेछु। र सरलाई, युक्त सरलाई एउटा अनुरोध छ, यो बाल बगैँचा कार्यक्रम पछि मलाई जानकारी होस्, म जुमबाट वा फेसबुकबाट कतैबाट म हेर्नेछु। त्यसपछि अनि तीमध्ये अघि बढेका विद्यार्थीहरूलाई वा अघि बढ्ने स्वभावका विद्यार्थीहरूलाई केही सघाउन पनि सकिन्छ।
हुन्छ सर, म यो कार्यक्रममा भाइ बहिनीहरूको रचना अनि हजुरलाई सुनाउँछु एक दिन।
जस्तै
सरलाई म चाहिँ भाइ बहिनीको रचना सुन्न मात्रै बोलाउँछु एक दिन,
हुन्छ।
अनि त्यसपछि भाइ बहिनीहरूको रचना सुनिसकेपछि अनि सुझाव दिने, सल्लाह दिने कुरा गर्नुहोला। म सरलाई बिचैमा अलिकति रोकेँ। हामीसँग आज दीक्षा खड्का एकचोटि कहाँबाट हो, अलिकति छोटो परिचय राखिदिन म अनुरोध गर्दछु दीक्षालाई।
हजुर सर,
हजुर हजुर,
म चाहिँ दीक्षा खड्का, हेटौँडा कमाने माध्यमिक विद्यालयबाट।
चन्द्रोदय माध्यमिक विद्यालय। हजुर हजुर, ए ठिक छ ल।
हजुर सर।
अब भाइ बहिनीहरू, चन्द्रोदयका भाइ बहिनीहरूलाई पनि यस बाल बगैँचा कार्यक्रममा त्यहाँ पनि हाम्रो दिव्य सेवा बाल क्लब गठन गरेका छौँ हामीले। यसै गरी दिव्य सेवा निकेतनसँग पनि त्यो विद्यालय हाम्रो आबद्ध छ। त्यस कारणले गर्दा भाइ बहिनीहरूलाई पनि, दिव्य सेवाका भाइ बहिनीहरूलाई पनि यस कार्यक्रममा जोड्नका निमित्त मैले दीक्षालाई अनुरोध गरेँ। अब हामी दैनिक रूपमा कार्यक्रम सञ्चालन गर्दैछौँ। दीक्षालाई धन्यवाद। र अरू भाइ बहिनीहरूसँगको म म्याडम हजुर कार्यक्रममा चाहिँ उपस्थित हुनुभएको छ, कार्यक्रम सुरुदेखि सुन्नु भएको छ, म्याडमले पनि दुई शब्द राखिदिन म अनुरोध गर्दछु। माइक चाहिँ अनम्युट गर्नुहोस्। हजुर, भयो।
नमस्कार सम्पूर्ण सरहरूमा।
नमस्कार नमस्कार।
र यो बाल बगैँचा कार्यक्रममा सहभागी भएका सबै विद्यालयका कुन कुन विद्यालय सहभागी हुनुभएको छ, म चाहिँ अलिकति ढिला जोडिन पाएको थिएँ। अलिकति
चन्द्रोदय र जनप्रियका भाइ बहिनीहरू, जनप्रियका अलिक बढी भाइ बहिनीहरू हुनुहुन्छ भने चन्द्रोदयबाट पनि सहभागी छन्।
चन्द्रोदय माविको र जनप्रियको हो सर।
हजुर हजुर,
हजुर, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जसरी जोडिनु भएको छ, यहाँ सरहरूले चाहिँ एकदम धेरै राम्रो कथा कविता कसरी लेख्ने, कसरी भन्ने, के गर्दाखेरि यो फुर्दो रहेछ भन्ने कुराहरू पनि हाम्रो राममोहन सरले पनि अहिले प्रस्तुतिकरण गर्नुभयो।
रमेश मोहन सर, रमेश मोहन सर।
मैले हजुर, रमेश मोहन सरले अहिले प्रस्तुतिकरण गर्नुभयो, मलाई धेरै राम्रो लाग्यो। हाम्रो भाइ बहिनीहरूले पनि यो प्रशिक्षणबाट यस्ता कुराहरू सिकेर जानेर अहिलेको चाहिँ ताजा दिमाग, फ्रेस दिमागले चाहिँ धेरै कुराहरू रचना गर्न सक्नेछन् भन्ने कुराहरू मलाई लाग्दछ र यो उपलब्धिमूलक, धेरै उपलब्धिमूलक हुन्छ भन्ने मलाई लागिरहेको छ। र भाइ बहिनीहरूले सिक्ने वातावरण यो कोभिड-19 को महामारीको बेलामा पनि यति धेरै रचनात्मक कुराहरू सिक्न पाउने र हामीहरूले पनि, हामी शिक्षक वर्गहरूले पनि सुन्न र सिक्न पाउने मौका पाउँदा धेरै खुसी लागेको छ। धेरै आभार व्यक्त गर्न चाहन्छु हाम्रो प्रशिक्षक सरहरू लगायत सम्पूर्ण सहभागी विद्यार्थी भाइ बहिनीहरूमा।
धन्यवाद। आदित्य, के?
नमस्ते।
नमस्ते नमस्ते, केही भन्नु छ?
म आदित्य अधिकारी, कक्षा 9 ब्रह्मदीप एकाडेमीबाट बोल्दैछु।
के छ, कविताहरू छ, केही गीत कविता छ?
आज छैन सर, भोलि।
भोलि ल्याउने ल। ल ल धन्यवाद।
हुन्छ सर।
आदित्यले पनि आज आफ्नो परिचय दिएका छन्। सुमित्रा, यसै गरी सन्ध्या, आयुष्मा, प्रेक्षा लाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलिको कार्यक्रममा हामी भाइ बहिनीहरूसँग भाइ बहिनीहरूका रचनाहरूलाई चाहिँ हामी सुन्नेछौँ, सुनाउनेछौँ। र आजको कार्यक्रममा पतञ्जलि योगका योग गुरु रामसेवक मण्डल गुरुलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदै म केपी सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरेक कार्यक्रममा केपी सरको उपस्थिति रहेको छ र सबै शिक्षकहरूलाई म उपस्थितिको लागि पनि अनुरोध गर्दै आजको कार्यक्रम आफ्नो व्यस्त बावजुदका चाहिँ पनि यस कार्यक्रममा महत्त्वपूर्ण समय प्रदान गर्नुभएकोमा साहित्यकार रमेश मोहन अधिकारी सर, यसै गरी अरुण खतिवडा सरलाई धेरै धेरै धन्यवाद दिँदै आजको सम्पूर्ण कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।
हस्, सबैलाई धन्यवाद।
हजुर सर, धन्यवाद।